यो चाहिँ खासमा सलमा दिदीको सञ्चालन थियो, अनि उहाँ चाहिँ सायद बाबुको जन्मदिनको कारणले अलिक भ्याउनु भएन, त्यही भएर अनि मैले चाहिँ पाएँ आज चाहिँ। अनि उहाँको र मेरो चाहिँ हामी साटेका छौँ। यो जानकारी हजुरहरूलाई दिउँ। धन्यवाद।
धन्यवाद छ विशेष भाइलाई। अनि सबैजनालाई प्रभु येशू ख्रीष्टमा जय मसीह। आज हामी तुलनात्मक रूपमा अलिक कम छौँ, किनभने कतिजना चाहिँ देश बाहिर जानुभएछ, नेपाल कतिजना इन्ट्रेस्टेड जानुभएछ आफ्नो मान्छेहरूलाई भेट्नको लागि।
कुन चाहिँ हो यो?
हामीले उहाँहरूको लागि प्रार्थना गरि नै रहेका छौँ अनि गर्ने पनि छौँ। हुन्छ, आउनुहोस् हामी वचन हेरौँ। वचनको लागि प्रार्थना भइसकेको छ। आज मैले वचनको शीर्षक चाहिँ पहिलो प्रेम भन्ने विषयमा ल्याएको छु अनि हामी प्रकाशको पुस्तकबाट हामी हेर्नेछौँ। म यहाँ पढ्नेछु प्रकाश 2 अध्यायको 1 देखि 7 सम्म। आउनुहोस् हामी पढ्नेछौँ। तपाईँहरूले बाइबलमा पाउनुभयो भने पढ्न सक्नुहुन्छ। यहाँ यस्तो लेखिएको छ, एफेससका मण्डलीका दूतलाई यो लेख, यी कुरा सत्यबाट तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका चामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रा परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन्, त्यसलाई जाँचेर झुटा भेटिएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। 5मा, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो चामदान त्यसको ठाउँबाट हटाउनेछु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटहरूका काम घृणा गर्दछौ। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। र यहाँ लेखेको छ, यस वचनमा परमेश्वरले आशिष गर्नुभएको होस्। आमेन। पहिलो प्रेम है, हामीले यहाँ हेऱ्यौँ 4 पदमा, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ भनेर चाहिँ यहाँ लेखेको छ। हामी यसैको सेरोफेरोमा रहेर हामी केही वचन हामी हेर्दैछौँ है। प्रेमको परिभाषा हामी सबैलाई थाहा छ, म धेरै व्याख्या गर्दिनँ। अनि जब हामी कसैलाई प्रेम गर्दछौँ मनबाट, अनि हामीलाई त्यो मान्छेप्रति अथवा ऊप्रति वास्ता हुन्छ, उसको इच्छा के छ, उसको चाहना के छ हामीलाई थाहा हुन्छ होइन। त्यो अटोमेटिक कसैलाई हामीले चाहेको छौँ भने, प्रेम गरेको छौँ भने हामीलाई त्यो हृदयमा थाहा हुन्छ। अनि उसको लागि हामीले सकभर हाम्रो उत्कृष्ट कुरा नै हामी दिन खोज्छौँ होइन। हामीले उसको लागि बेस्ट दिन नै खोज्छौँ, उसलाई हामीले खुसी बनाउन नै खोज्छौँ होइन। कसैलाई हामीले प्रेम गर्दछौँ भने उदाहरणको लागि हामीले श्रीमान श्रीमती छौँ, हामीले आफ्नो श्रीमतीलाई प्रेम गर्दछौँ अथवा श्रीमतीले श्रीमानलाई, हाम्रो बालबच्चाहरू छौँ उनीहरूलाई हामीले प्रेम गर्दछौँ। अनि हामी कहीँ जाँदाखेरि उनीहरूको लागि केही किन्नु पर्यो भने, उनीहरूको लागि हामीले केही कुरा चाहिँ ल्याइदिनु पर्यो भने हामीले दिमागमा हामी सोध्छौँ होइन, यो चाहिँ मनपर्छ कि पर्दैन होला, यो उसको लागि उत्कृष्ट छ कि छैन होला होइन, यदि मन पराएन भने बा त्यसले नै झटाएर हान्ने हो कि होइन, बच्चा बच्चीहरूले प्रायः I don't like it भनेर। तर हाम्रो तर्फबाट हामीले माया गरेको कारणले गर्दा, हामीले प्रेम गरेको कारणले गर्दा हामीले उनीहरूको लागि उत्कृष्ट कुरा नै सोचेर हामीले किनेर चाहिँ हामीले दिन खोज्छौँ है। अनि हामीले प्रेम होइन आफूलाई पनि हामीले गर्छौँ होइन, किनभने हामीलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको छ। अनि हामीले आफ्नो मान्छेलाई पनि गर्छौँ, नजिकको मान्छेलाई पनि गर्छौँ, अनि प्रेम हामी विभिन्न व्यक्तिहरूलाई गर्दछौँ। तर आज प्रश्न चाहिँ के छ भने हाम्रो प्रेम परमेश्वरप्रति चाहिँ कति छ है, कति छ? हामीले हाम्रो पहिलो प्रेम चाहिँ हामीले भुलेका छौँ कि छैनौँ भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। अनि यो प्रकाशको पुस्तकमा चाहिँ हामीले जुन मैले पढेँ 2 अध्यायको 1 देखि 7 सम्म है, यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ होइन दूतहरूद्वारा है, प्रभु येशू ख्रीष्ट आफैले प्रकाश दिएको वचन हो यो। अनि आफ्नो दूतहरूद्वारा चाहिँ त्यहाँ लेखिएको वचन छ है। अनि त्यहाँ चाहिँ दूतहरू भन्नाले तपाईँको स्वर्गदूतहरूद्वारा चाहिँ लेखिएको वचन। अनि त्यहाँ यहाँ यस्तो लेखिएको छ है, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदान बीचमा हिँड्नेले भन्दछन् र प्रभु येशू ख्रीष्टलाई चाहिँ यसले प्रतिनिधित्व गर्दछ है। 7वटा सामदान अनि 7वटा है दाहिने हातमा लिने र 7वटा सुनका सामदान बीचमा हिँड्नेले भन्दछन् भनेर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ लेखिरहनु भएको छ अनि बताउन खोजिरहनु भएको छ आफ्नो दूतहरूद्वारा है। प्रभु येशू ख्रीष्टले चाहिँ के भन्न चाहनुहुन्छ भने मण्डलीको यहाँ चाहिँ दूत भनेर उल्लेख गरे पनि, स्वर्गदूत भनेर उल्लेख गरे पनि एउटा मेसेन्जर भन्छ इङ्ग्लिसमा चाहिँ होइन, मण्डलीको अगुवा अथवा पास्टरद्वारा चाहिँ अनि यो वचन चाहिँ भन्न खोजिरहनु भएको छ। आज प्रभु येशू ख्रीष्ट चाहिँ है, यहाँ हामीले यो प्रकाशको पुस्तक हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ एउटा 7वटा एसियाको होइन 7वटा मण्डलीहरूलाई चाहिँ उहाँले एउटा वचनहरू छोड्नु भएको छ है। अनि त्यो एउटा सिद्धान्त होइन, कसरी विजयको जीवन जिउने भन्ने विषयमा चाहिँ उहाँले प्रत्येक मण्डलीलाई चाहिँ सिद्धान्त चाहिँ दिनुभएको छ। अनि 7 नम्बर भन्ने बित्तिकै हामीले के पनि बुझ्छौँ भने बाइबलको हिसाबले एउटा पूर्णता होइन, उहाँले त्यो हामीले पुरै 7वटै सिद्धान्त हामीले हेऱ्यौँ भने 7वटा मण्डलीलाई दिएको सन्देश हामीले हेऱ्यौँ भने त्यसमा चाहिँ एउटा पूर्णता पनि छ होइन। जुन कुरा हामीले पढेर हाम्रो जीवनमा अनि हृदयमा हामीले पालना गऱ्यौँ भने चाहिँ हामीलाई विजयको जीवन जिउने कुरा चाहिँ त्यहाँ पर्याप्त अलरेडी छ। तर हामीले त्यो जीवनमा हामीले लागू गरेनौँ, पढेनौँ भने चाहिँ त्यो सिद्धान्तले हामीलाई काम गर्दैन। भन्न खोजेको के हो भने प्रभु येशू ख्रीष्टको सन्देश चाहिँ यो 7वटा मण्डलीलाई जुन भयो त्यो पूर्ण होइन, 7औं नम्बरमा जुन आएको छ त्यो चाहिँ पूर्ण रूप छ र त्यो सिद्धान्त हामीले हाम्रो जीवनमा लागू गऱ्यौँ भने र हृदयमा राख्यौँ भने चाहिँ हामीलाई एउटा विजयको जीवन होइन, विजयको जीवन जिउनको लागि पर्याप्त कुरा चाहिँ सिद्धान्त चाहिँ उहाँले छोड्नु भएको छ है। अनि यहाँ पनि त्यो 7वटा मण्डली मध्ये होइन पहिलो एफिससको मण्डलीलाई चाहिँ उहाँले यहाँ एउटा सन्देश दिँदै हुनुहुन्छ है। पहिलो नम्बरमा एफिससको मण्डलीको बारेमा तपाईँहरूले अलिकति झलक दिउँ होइन। अहिलेको हिसाबमा एफिसस भन्ने ठाउँ तपाईँहरूले पढ्नु भएको होला, सुन्नुभएको होला, रिसर्च गर्नुभएको होला। अहिलेको यसो झलक दिँदाखेरि चाहिँ अहिलेको न्युयोर्क जस्तै भनौँ न होइन, म युएसए गएर भनेको होइन, गएर ढाक्दै भन्ने होला। तर बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ एफिससको ठाउँ चाहिँ अहिले टर्कीमा पर्छ है। अनि त्यो बेला चाहिँ त्यो चाहिँ एकदम व्यापारिकको केन्द्र होइन, व्यापार हुने केन्द्र अनि धार्मिक सांस्कृतिक हिसाबले पनि एकदम महत्त्व अनि एउटा भनौँ न हब भनौँ होइन अहिलेको इङ्ग्लिसमा भन्दाखेरि, अनि कल्चरल हिसाबले पनि एकदम हब, एकदमै चहलपहल धेरै हुने ठाउँ एफिसस। अनि त्यो ठाउँमा चाहिँ हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भने 19 अध्यायमा हामीले हेऱ्यौँ भने पावलले चाहिँ कसरी त्यहाँ गएर चाहिँ मण्डली स्थापना गरेको भन्ने त्यहाँ एउटा लामै तरिकाहरू होइन कुराहरू लेखेको छ, तपाईँहरूले फुर्सदमा पढ्न सक्नुहुन्छ है प्रेरित 19 अध्यायमा है। त्यस्तो अस्तव्यस्त ठाउँमा अनि त्यस्तो केन्द्रमा, त्यस्तो होइन फाइनेन्सियल हब, कल्चरल हब सबै कुरा भएको ठाउँमा पावलले धेरै दुःख गरेर, धेरै कुरा सहेर, धेरै चुनौतीहरूलाई पार गरेर, प्रार्थना गरेर चाहिँ अनि एउटा मण्डली एफिसको मण्डली चाहिँ स्थापना गरेको कुरा हामी त्यहाँ देख्दछौँ। अनि एफिसस चाहिँ त्यो मात्रै नभएर एउटा मूर्ति पूजा गर्ने हिसाबले पनि एउटा केन्द्र नै थियो है। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। त्यहाँ हामीले पढ्यो भने, हामीले इतिहास पढ्यो भने चाहिँ टेम्पल अफ आर्टेमिस भन्छ होइन, टेम्पल अफ डायना भन्ने पनि त्यहाँ चाहिँ एउटा प्रख्यात मूर्ति थियो र त्यहाँ एउटा मूर्ति पूजा गर्ने को हिसाबले पनि एउटा केन्द्र थियो एफिसस चाहिँ है। एक हिसाबले एफिसस भन्ने ठाउँ चाहिँ एउटा पर्यटकीय ठाउँ है, सबैजना घुम्न जाने ठाउँ थियो। अनि त्यस्तो ठाउँमा चाहिँ अनि पावलले मण्डली स्थापना गरेको अनि अस्तव्यस्त ठाउँमा पावलले गरेको योगदान हामीले प्रेरितको पुस्तकमा हामीले पाउन सक्दछौँ। अनि हामीलाई एक पदमा चाहिँ एकदम स्पष्टसँग हामीलाई भन्दछ है, प्रभु येशू ख्रीष्ट जो चाहिँ स्वर्गदूतसँग है, अनि यहाँ सुनको सामदानका बीचमा हिँड्नु हुने प्रभु येशू ख्रीष्टले चाहिँ आज सबै कुरा जान्नुहुँदछ। यहाँ सातवटा सुनको सामदानले चाहिँ के जनाउँछ भन्दाखेरि त्यो सातवटा मण्डलीलाई जनाउँदछ, प्रतिनिधित्व गर्दछ है, जसको बारेमा तपाईँले यहाँ 2 पद अनि चाहिँ 2 अध्याय छ, 2 अध्यायदेखि 3-4 सम्म हेर्नु भने त्यहाँ सातवटा मण्डलीलाई चाहिँ यो सन्देश दिएको कुरा पाउँछौँ। अनि त्यो सातवटा मण्डलीको सबै कुरा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ जान्नुहुँदछ, किनभने उहाँ चाहिँ त्यो सातवटा मण्डलीमा चाहिँ हिँडडुल गर्नुहुन्थ्यो है। आजको दिनमा तपाईँ र म यहाँ छौँ है, अनि यो मण्डली चाहिँ प्रभु येशू ख्रीष्टले परमेश्वरले स्थापना गर्नुभएको मण्डली। आजको दिनमा उहाँ देखिनुहुन्न है, शारीरिक रूपमा फिजिकल्ली देखिनुहुन्न, तर उहाँको पवित्र आत्मा चाहिँ हामी बिचमा छ भन्ने हामी विश्वास गर्दछौँ। आज तपाईँको छेउबाट प्रभु येशू ख्रीष्ट हिँड्दै हुनुहुन्छ, तपाईँको नजिकमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँको उपस्थिति चाहिँ हाम्रो बिचमा छ भन्ने कुरा हामी विश्वास गर्दछौँ है। अनि तपाईँले आज के सोचिरहनु भएको छ, तपाईँको हृदयमा के छ त्यो कुरा उहाँ जान्नुहुन्छ। तपाईँको भरेको योजना के छ त्यो कुरा पनि उहाँ जान्नुहुन्छ। तपाईँले आज के खानुभयो, के लाउनुभयो, सबै कुरा चाहिँ प्रभु ख्रीष्ट चाहिँ जान्नुहुन्छ, किनभने उहाँ चाहिँ मण्डलीमा चाहिँ हिँडिरहनु हुने होइन। यहाँ लेखेको छ नि त, वचनमा हिँड्नु हुने प्रभु ख्रीष्ट लेख्नुहुन्छ भनेर उहाँले चाहिँ त्यो कुरा चाहिँ हाम्रो सबै कुराहरू चाहिँ जान्नुहुन्छ। हामी विश्वास गर्दछौँ नि यो कुरा है। आज प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो माझमा पवित्र आत्माको रूपमा चाहिँ हुनुहुन्छ। हामीले हाम्रो बाहिरी आँखाले नदेखे पनि तपाईँ र मेरो हृदय जाँच गर्नुहुने, हाम्रो परिस्थितिहरू जाँच गर्नुहुने, हाम्रो सम्पूर्ण कुराहरू थाहा पाउनु चाहिँ उहाँ हुनुहुन्छ। अनि मण्डली चाहिँ यस्तो ठाउँ हो जहाँ उहाँ चाहिँ उपस्थित हुन चाहनुहुन्छ। आमेन। अनि त्यही भन्दै हुन्छ, उहाँ चाहिँ सातवटा मण्डलीमा हिँडडुल गर्नुहुने, मण्डलीमा चाहिँ उहाँ चाहिँ सहभागी भइरहने कुरा चाहिँ उहाँले गर्नुहुन्छ है। अनि अरू कुरा भन्नुभन्दा अगाडि चाहिँ उहाँले आफ्नो उपस्थितिको बारेमा, आफ्नो सहभागीको बारेमा चाहिँ उहाँ भन्दै हुनुहुन्छ। अनि त्यसपछि हामीले 2 पदमा हामीले पढ्यौँ भने यहाँ एउटा बधाई र स्याबासीको कुरा पनि हामी देख्दछौँ जो प्रभु येशू ख्रीष्टले दिनुभएको छ है। यहाँ यस्तो लेखिएको छ, म जान्दछु है तिमीहरू, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन्, त्यसलाई जाँचेर झुटा भेटाएको छौ भनी म जान्दछु। 3 यस्तो लेखिएको छ, म जान्दछु कि तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भएका छौ अनि तिमीहरू थकित भएका छैनौ। हामीले 2 र 3 हेऱ्यौँ भने चाहिँ त्यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ मण्डलीलाई बधाई अनि स्याबासी दिनुभएको छ है। म जान्दछु तिमीहरूको विश्वास, तिमीहरूको योगदान, तिमीहरूले गरेको सङ्गति, तिमीहरूले स्थापना गरेको झुन्डाहरू होइन। उदाहरणको लागि आज प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई पनि भन्दै हुनुहुन्छ होइन, मैले देखिरहेको छु तिमीहरूले चलाएको बाइबल ट्रेनिङ होइन, प्रत्येक शुक्रबार आराधना सङ्गति, प्रत्येक शनिबार प्रार्थना सङ्गति, प्रत्येक आइतबार, अनि हाम्रो जवान सङ्गति छ, दिदीबहिनी सङ्गतिहरू छ। यो बाहेक हामीले आउटरिच गरिरहेको छौँ। हामीले देश विदेशमा नेपालमा रहेको कोही खाँचोमा परेको व्यक्तिहरूलाई सहयोग गरिरहेको छौँ, उहाँहरूको लागि प्रार्थना गरिरहेको छौँ होइन। एकअर्कालाई हामीले चाहिँ प्रोत्साहन गरेका छौँ, इन्करेज गरेका छौँ। अनि एउटा लक्ष्य लिएर, एउटा दर्शन लिएर, परमेश्वरको राज्य विस्तार गर्ने दर्शन लिएर हामी हिँडिरहेका छौँ, जुन कुरा बाइबलीय हिसाबमा ठिक छ। म जान्दछु तिमीहरूले यो मण्डलीले चाहिँ मलाई प्रसन्न हुने काम चाहिँ गरिरहेको छ, म जान्दछु र तिमीहरूलाई स्याबासी दिँदछु भनेर भनिरहनु भएको छ। त्यति मात्रै होइन, यो गर्ने क्रममा म पनि जान्दछु कि तिमीहरूले कतिपय अवस्थामा दुःखहरू उठायो होला होइन, कतिपय अवस्थामा थाक्यो होला, गल्यो होला, कतिपय अवस्थामा हरेस पनि खायो होला, र पनि तिमीहरू गलेनौ, तिमीहरू सुतेको सुतेमा तिमी उठ्यौ र परमेश्वरको कामको लागि चाहिँ निरन्तर लागि परिरहेको छौ, त्यो पनि म जान्दछु भनेर उहाँले भन्नुभएको छ। स्याबासी दिनुभएको छ, हामीलाई बधाई दिनुभएको छ है। अनि यसो हेर्दाखेरि पनि हो, हामीले हेर्दा सजिलो छ, यहाँको स्ट्रक्चरहरू यसो आउँदा सिम्पल जस्तो देखिन्छ, तर यो गर्नको लागि अलिकति हाम्रो सेक्रिफाइस पनि छ संसारिक रूपमा हेर्दाखेरि होइन। अस्ट्रेलिया जस्तो ठाउँमा हामीले सिफ्टहरू छोडेर आउनुपर्छ, बालबालिकाहरू हुन्छ, बिहानै उठ्नुपर्छ छ। यसमा परमेश्वर ख्रीष्ट प्रसन्न हुनुहुन्छ होइन। मैले चाहिँ यो वचन तयार गर्दै गर्दा मोहन दाईको याद आयो दिमागमा है। अनि चुनौती छ, सजिलो छैन होइन। दुईजना बच्चा, काम मिलाउने यताउति, बिहानै उठ्ने गर्ने कुराहरू सबैजनाले गर्नुभएको छ आफ्नो तर्फबाट योगदान। सामेल भाइ बिहानै काम 9 बजीसम्म हुन्छ होला, कामबाट डाइरेक्ट यहाँ आएर सेटअपहरू गर्नुहुन्छ, म्युजिकमा सहायता गर्नुहुन्छ होइन। हामीले आफ्नो तर्फबाट केही योगदान गरेका छौँ। अनि चुनौती छ, अनि कहिलेकाहीँ गलिन्छ पनि, शरीर हो, अनि दिमाग पनि थाक्छ काम गर्दाखेरि। त्यो बावजुद पनि हामी उठिरहेका छौँ, हामी आइरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले हामीलाई सहायता गर्नुभएको छ। अनि यो चाहिँ व्यर्थमा गएको छैन। हामी ताली बजाउँ एकचोटि सबैको लागि है, विशेष व्यवस्थाहरूको लागि। किनभने परिस्थिति हुन्छ, गर्दै गर्ने क्रममा चाहिँ कहिलेकाहीँ हरेस खाने, यो जति गर्दा पनि नहुने भन्ने खालको परिस्थिति आउँछ, तर त्यस्तो हामीलाई आएको छैन। हामीलाई प्रभु येशूको वचनले सधैँभरि दरिलो बनाएको छ। अनि हाम्रो संसारको कामहरूले अनि हाम्रो अरू प्रतिज्ञा भनौँ, कमिटमेन्टहरूको बावजुद पनि हामी सधैँभरि यसरी कहिले थोरै हुन्छौँ, कहिले धेरै हुन्छौँ, तर पनि निरन्तर रूपमा हामी चाहिँ उहाँको नाउँमा भेला भएर परमेश्वरलाई हामीले धन्यवाद दिन सकेका छौँ। यो हाम्रो लागि एउटा सौभाग्य पनि हो र अनि प्रभु येशू ख्रीष्टले त्यसको मूल्याङ्कन पनि गर्नुभएको छ है। अनि हामीलाई यहाँ स्पष्टसँग 2 देखि 3 सम्म हामीले हेऱ्यौँ भने उहाँले भन्नुभएको छ कि म जान्दछु, सबै कुरा जान्दछु होइन, तिमीहरूले गरेको योगदान म जान्दछु, तिमीहरूले गरेको सङ्घर्ष जान्दछु, तिमीहरूले गरेको सबै कुरा म जान्दछु र स्याबासी दिन चाहन्छु, बधाई दिन चाहन्छु उहाँ भनेर उहाँले भन्नुभएको छ है। त्यति मात्रै भन्नुभएको छैन, उहाँले के पनि भन्नुभएको छ भने मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिमीहरू जसले प्रेरित त भन्छन् तर वास्तवमा होइनन् त्यसलाई जाँचेर झुट भेटाएको छौ भनी म जान्दछु भनेर भन्नुहुन्छ है। भन्न खोजेको हाम्रो परिपक्वताको बारेमा पनि प्रभु येशू ख्रीष्टलाई थाहा छ। हामी केही कुरा हाम्रो बिचमा आयो भने हामीले यो चाहिँ परमेश्वरबाट आएको हो कि अरू नै ठाउँबाट आएको भन्ने कुरा हामीले सुरुमा मूल्याङ्कन गर्छौँ होइन, केही निर्णय गर्नको लागि अझै अगुवाहरूले। अनि मण्डलीमा अघि बढ्ने क्रममा हेरेपछि विभिन्न प्रकारको परिस्थितिहरू आउँदछ, विभिन्न प्रकारको व्यक्तिहरू आउँदछन्, अनि आफ्नो धारणा, आफ्नो अनि शिक्षाहरू लिएर आउँदछन्। अनि हामीले एकैचोटि उहाँहरूको शिक्षामा हामी घुलमोल हुनुभन्दा अगाडि हामी सुरुमा यो कुरा चाहिँ बाइबलको वचनबाट आएको छ कि छैन, होइन, परमेश्वरबाट आएको छ कि छैन भन्ने कुरा हामी मूल्याङ्कन गर्दछौँ। अनि हामीले चाहिँ त्यसलाई छुट्याउन जान्दछौँ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो एउटा परिपक्वताको बारेमा पनि उहाँले सम्बोधन गर्नुभएको छ है। अनि त्यो कुरा, त्यो ज्ञान पनि हामीलाई दिनुभएको छ परमेश्वरले कि हामीले के कुरा चाहिँ गलत हो, के कुरा बाहिरबाट आयो, के कुरा परमेश्वर वचनबाट आएको अनि भन्ने कुरा चाहिँ हामीलाई त्यो छुट्याउने ज्ञान दिनुभएको छ र त्यो प्रभु येशू ख्रीष्टले जान्नुहुन्छ भनेर यहाँ भन्नुभएको छ। अब प्रभु येशू ख्रीष्टले हामीलाई स्याबासी त दिनुभयो अनि हामीले गरेको कुराहरूको मूल्याङ्कन उहाँले गर्नुभयो, तर यहाँ आएर एउटा ट्विस्ट छ 4 पदमा हेऱ्यौँ भने यहाँ यस्तो लेखिएको छ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ भनेर लेख्छ कि यहाँ है। अब हामी मक्ख भयौँ है, हामी चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई स्याबासी दिनुभयो, बधाई दिनुभयो, हाम्रो योगदानको मूल्याङ्कन उहाँले गर्नुभयो होइन, त्यो ठिक छ, आफ्नो ठाउँमा हामीले गरिरहेको छौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले यो गर्दा गर्दै पनि हामीले सबै थोक गऱ्यौँ भने पनि हामीले 5वटा मुख्य कुराहरू हामीलाई दिएको छ होइन, सिद्धान्त। तर अफसोस हामीले चाहिँ यो गरिरहँदा पनि कहिलेकाहीँ के हुन्छ, हामीले हाम्रो पहिलो प्रेमलाई चाहिँ हामीले त्यागिरहेको हुन सक्दछौँ है। अनि आज हामीले बुझ्नुपर्ने कुरा, अनि मेरो विषय पनि यही नै हो, पहिलो प्रेम। हामीले चाहिँ आफ्नो पहिलो प्रेमलाई चाहिँ त्यागेको कुरा हामी यहाँ बाइबलमा चाहिँ हामीलाई प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ। हामीले कतिपय अवस्थामा राम्रो कुराहरू गर्न सक्दछौँ है, अनि राम्रो कुरा चाहिँ हामीले मात्रै नभएर संसारमा धेरै मान्छेहरूले गर्दछन् होइन। परमेश्वरलाई विश्वासै नगर्ने मान्छेहरूले, परमेश्वरलाई नचिन्ने मान्छेहरूले पनि एउटा मोरल इथिकल वेमा चाहिँ सही के हो गलत के हो भन्ने कुरा छुट्याउन सकेर राम्रो राम्रो कुराहरू गरेको कुरा हामी पाउँदछौँ है। कतिपय परोपकारका संस्थाहरू दर्ता गरेर खाँचोमा परेकोहरूलाई सहयोग गर्ने कुराहरू, हस्पिटलहरू खोलेर लगायत काउन्सिलिङ दिने कुराहरू, अप्ठ्यारोमा परेकोलाई सहयोग गर्ने कुराहरू होइन, राम्रो कुराहरू गर्नलाई त्यो राम्रै कुरा हो गरिरहेको छन्। तर त्यो विश्वासीहरूले मण्डलीमा मात्रै गर्छ भन्ने हुँदैन, त्यो चाहिँ बाहिरको मान्छेहरूले बाहिर पनि गरिरहेको कुरा हामी पाउँदछौँ। त्यसको लागि स्याबासी पनि पाइन्छ होइन। तर त्यसको साथसाथै आज प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई के भन्दै हुनुहुन्छ भने त्यो राम्रो कुराहरू गर्दा गर्दै आफ्नो पहिलो प्रेमलाई चाहिँ नभुल भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो है। अनि मण्डलीले भन्न सक्दछ है, हामीले त परमेश्वरलाई त प्रेम गरि नै रहेका छौँ, कसरी प्रभु येशू ख्रीष्टले यस्तो भन्न सक्नुहुन्छ होइन, हामीले त प्रेम गरि नै रहेका छौँ, हामी भेला भइरहेका छौँ भनेर। आज यो कम्प्लेन चाहिँ प्रेम गर्नु नगर्नु भन्दा पनि पहिलो प्रेम चाहिँ हो, पहिलो भन्ने शब्द होइन। हामीले डेफिनेटली परमेश्वरलाई प्रेम गरेका छौँ, परमेश्वरलाई प्रेम गरेका छौँ, तर त्यो प्रेम चाहिँ पहिलो हो कि होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो है। उदाहरणको लागि हामीले कहिलेकाहीँ कहीँ जाँदाखेरि होइन, हामीले चाबीहरू कहीँ राख्छौँ अनि बिर्सिन्छौँ होइन, अनि खोज्न थाल्छौँ। कहिलेकाहीँ आफूलाई काम लाग्ने कुरा, पर्स, किताबहरू कहीँ राखेको हुन्छ, कहीँ गुमिरहेको हुन्छ है, अनि हामी खोज्छौँ, मात्र खोज्छौँ, भेटिँदैन कहिलेकाहीँ। अनि खासमा त्यो चाबी अथवा हामीले राखेको सामान चाहिँ आफै हिँडेर त्यसको खुट्टा हुँदैन होइन, त्यो चाहिँ हराएको हुँदैन खासमा, त्यसलाई चाहिँ खासमा हामीले नै बिर्सेको हुन्छौँ होइन, त्यो चाहिँ आफ्नै ठाउँमा हुन्छ। त्यस्तै प्रभु येशू ख्रीष्ट परमेश्वर चाहिँ आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँ चाहिँ सही नै हुनुहुन्छ, तर बिर्सिने चाहिँ हामीले हो है। अनि हामीले गुमाइरहेको हुन्छौँ, हामीले बिर्सिरहेको हुन्छौँ, अनि सच्चिनु पर्ने चाहिँ हामी छ। अनि यो पहिलो प्रेम भन्ने कुरा चाहिँ के हो भने आज हामीले यसरी बुझौँ होइन, पहिलो प्राथमिकता हामीले चाहिँ कसलाई दिएको छौँ भन्ने कुरा हो। त्यहाँ परमेश्वरले गर्न नसक्ने कुराहरू पनि अलिअलि छन् है। तपाईँहरू सम्झिनु होला, सोच्नु होला, परमेश्वर त महान सबै कुरो गर्न सक्नुहुन्छ, तर के भन्दैछ यो परमेश्वरले गर्न नसक्ने पनि कुराहरू हुन्छन् भन्ने सोच्नु होला। तर सर्टेन कुराहरू छन् जो परमेश्वरले गर्न सक्नुहुन्न है। जस्तै परमेश्वरले चाहिँ पाप गर्न सक्नुहुन्न है, परमेश्वरले चाहिँ ढाँट्न सक्नुहुन्न है, अनि परमेश्वरले चाहिँ नउपस्थित सबै ठाउँमा होइन, एक्जिस्ट चाहिँ उहाँ हुनु नै हुन्छ होइन, नउपस्थित भई उहाँ चाहिँ बस्न सक्नुहुन्न। अनि परमेश्वर चाहिँ दोस्रोमा आउन चाहनुहुन्न है हाम्रो जीवनमा। जहिले पनि परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले पहिलो स्थान दिएको चाहिँ उहाँ चाहनुहुन्छ। किनभने हामीले थाहा छ, हामीले बाइबल पढेको छौँ, परमेश्वर चाहिँ कहिलेदेखि हुनुहुन्थ्यो? सबै थोक हुनुभन्दा अगाडि नै परमेश्वर हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ। सबै थोक हुनुभन्दा अगाडि हुने परमेश्वर अनि अहिले हुने परमेश्वर, जहिले पनि उहाँ चाहिँ हामीले उहाँलाई चाहिँ पहिलो स्थान दिएको चाहनुहुन्छ। उहाँ चाहिँ हामीले प्राथमिकता दिएको चाहनुहुन्छ। हामीले चाहिँ हाम्रो जीवनमा जे घडीमा, जुनसुकै घडीमा पनि उहाँलाई चाहिँ पहिलो नम्बरमा दिएको चाहनुहुन्छ। यदि हामीले परमेश्वरलाई चाहिँ पहिलो प्रेम त गर्छौँ, तर पहिलो भन्ने शब्दमा पनि मैले भने दिन सकिनौँ भने हामीले परमेश्वरको ठाउँमा अरू कुनै थोकलाई चाहिँ हामीले पहिलो प्रेम गरिरहेको हुन्छौँ। अनि जुन कुरामा हाम्रो धेर, इङ्ग्लिसमा चाहिँ इन्भल्भमेन्ट भन्छ, इङ्गेज, नेपालीमा चाहिँ के भन्छ बुझिहाल्नुहुन्छ, ठिकै छ होइन। जे कुरामा चाहिँ हाम्रो धेर ध्यान हुन्छ होइन, जे कुरामा चाहिँ हाम्रो धेर इन्भल्भमेन्ट हुन्छ, त्यो कुरालाई चाहिँ हामी इन्डाइरेक्टली हामीले अब शब्दमा नभने हामीले थाहा नपाइकन त्यही कुरालाई चाहिँ हामीले बढी प्रेम चाहिँ गरिरहेको हुन्छौँ क्या वास्तवमा। त्यही भएर त हामी दिन राति ध्यान त्यसमा हुन्छ होइन, हामीले त्यसलाई प्रेम गरेको हुन्छौँ, त्यसलाई प्राथमिकता दिइरहेको हुन्छौँ। त्यही कारणले गर्दा हाम्रो इफोर्ट पनि त्यसमै बढी हुन्छ, हाम्रो लगनशील पनि त्यसमै बढी हुन्छ, त्यही कुराको लागि हामीले बढी सङ्घर्ष गरिरहेको हुन्छौँ।
अनि जब हामीले परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई चाहिँ छोडेर अरू कुनै थोकलाई चाहिँ त्यो स्थान दियो भने चाहिँ अनि त्यहाँ परमेश्वर र त्यो बिचमा युद्ध हुन्छ, होइन? किनभने परमेश्वर चाहनुहुन्छ कि मलाई चाहिँ उसले प्राथमिकता दियोस्, मलाई चाहिँ प्रायोरिटीमा राखोस् भन्ने चाहिँ उहाँ चाहनुहुन्छ। अनि मण्डलीहरू कतिपय अवस्थामा हामीले विभिन्न झुन्डाहरू स्थापना गर्छौँ, विभिन्न सेवकाईहरूमा हामी आबद्ध हुन्छौँ, गर्छौँ, तर त्यो गर्दा गर्दै त्यो एउटा स्ट्रक्चर रूपमा हामीले बाहिर गर्दा गर्दै हामीले परमेश्वरसँगको सम्बन्धलाई चाहिँ हामीले साथसाथै लिन सकेनौँ भने, लिएर जान सकेनौँ भने चाहिँ अनि त्यसले खासै महत्त्व राख्दैन, होइन? अनि समस्या पनि त्यो छ, होइन? बाहिर रूपमा हेर्दा हाम्रो स्ट्रक्चर राम्रो छ, 5-6वटा झुन्डाहरू छ, सङ्गतिहरू पनि छ, जवान सङ्गति, बाल सङ्गति, प्रार्थना सङ्गति छ, तर त्यो सङ्गतिमा आबद्ध हुने हामी परमेश्वरका छोराछोरीहरूको सम्बन्ध प्रभु येशू ख्रीष्टसँग चाहिँ कस्तो छ, होइन? एउटा स्ट्रक्चर रूपमा हामीले बाहिर हेर्दाखेरि त एउटा सिस्टम भनौँ न, बाहिरी रूपमा सिस्टम त एकदम राम्रो राम्रो सिस्टम छ नि त संसारमा, है। लहरू बनाएको हुन्छ, नियम कानुनहरू बनाएको हुन्छ सिस्टममा बस्नको लागि, अधीनमा बस्नको लागि। तर त्यसले चाहिँ परमेश्वरसँगको सम्बन्ध हाम्रो प्रेममा चाहिँ त्यसले हाबी गर्यो भने चाहिँ त्यसको खासै धेरै उपलब्धि हुँदैन। हामीले चाहिँ त्यो सँगसँगै हाम्रो सम्बन्ध प्रभु येशू ख्रीष्टसँगको सम्बन्धलाई चाहिँ हामीले लिएर निखारेर जानुपर्छ भन्ने कुरा चाहिँ यहाँ सिकाउन चाहन्छ बाइबलले, है। अनि जब जब हामी प्रभु येशू ख्रीष्टकोमा आउँदाखेरि उग्रेका कुराहरू लिएर आउँदछौँ, होइन? सामान मात्रै नभएर तपाईँको अनि समयदेखि लिएर अरू कुराहरू हामीले चाहिँ लिस्ट प्रायोरिटीमा राखेर, होइन? चर्च जाँदा पनि आज अल्छी लाग्यो चर्च जाम भन्ने एउटा दायित्व, होइन? चर्च आज जानै पर्छ, मेरो दायित्व हो, मैले पहिलो समय चाहिँ परमेश्वरलाई दिनैपर्छ भन्नुभन्दा पनि अरू गर्ने केही पनि छैन, काम भएको भए जान्न थिएँ, काम नभएर जाने हो भन्ने हिसाबले हामीले सजिलो तरिकाले लियौँ भने अनि दिने कुराहरूमा पनि हामीले, होइन, अन्तिमको कुरा चाहिँ हामीले सोचेर सबै कुरा भयो, अब यो चाहिँ म परमेश्वरलाई दिन्छु भनेर त्यस प्रकारले हामीले ल्यायौँ भने त्यो चाहिँ अलिकति ग्रहण योग्य चाहिँ हुँदैन, है। किनभने परमेश्वर चाहिँ सबैभन्दा उत्कृष्ट र उत्तम कुराले चाहिँ उहाँ चाहिँ प्रसन्न हुनुहुन्छ। आमेन। सङ्गतिमा सहभागी हुने कुरा पनि त्यही नै हो, होइन? हामी पहिला सानो हुँदा चर्च जान्थ्यौँ अनि हामी सुरुदेखि नै बसिरहेको हुन्छौँ अनि स्पिकर वचन बोल्ने वक्ता चाहिँ अलिक वरिष्ठै हुनुहुन्थ्यो, कता कताबाट गेस्ट ल्याएर आउनुहुन्थ्यो, होइन? अनि उहाँ चाहिँ टुक्लुक्क वचन भन्ने समय मात्रै आइपुग्नुहुन्थ्यो क्या चर्चमा, टुकु टुकु गर्दै। अनि म मोहन दाइले भनेको सम्झिन्छु, एकदम व्यवहारिक लाग्छ मलाई, होइन? कोही मान्छे वचन यदि बोल्नु छ भने त्यो चर्चमा ऊ चाहिँ सुरुदेखि नै फर्स्ट आवरदेखि नै सङ्गतिमा सहभागी भएर, स्तुति आराधनामा सहभागी भएर अनि बल्ल मात्रै ऊ चाहिँ पूर्ण रूपमा चाहिँ तयार हुन्छ भन्ने कुरा गर्नुहुन्छ क्या। त्यो वास्तवमा हो। अनि परमेश्वरको वचन चाहिँ अहिले म बोल्दैछु, यो चाहिँ परमेश्वरले चाहिँ तपाईँ र ममा प्रकाश गर्न खोज्नुभएको उहाँद्वारा बोलिएको हो, होइन? उहाँबाट हामीले केही कुरा सिक्न गइरहेको छौँ भने जब हामी आराधना स्तुति प्रशंसामा सहभागी हुन्छौँ त्यो चाहिँ हामीले उहाँलाई दिएको कुरा हो, होइन? अनि उहाँलाई दिने बेलामा चाहिँ नआउने, होइन? उहाँलाई स्तुति प्रशंसा आराधना गर्ने अनि भेटी चढाउने बेलामा चाहिँ नआउने अनि सुन्ने बेलामा लिने बेलामा मात्रै आउने कुरा चाहिँ त्यति व्यवहारिक हुँदैन, है। उहाँलाई दिने बेलामा पनि सुरुदेखि नै एउटा माहौल बनाएर अनि उहाँको उपस्थितिमा आत्माले भरेर अनि वचन दिनलाई सुन्नलाई, होइन, दिने मात्रै कुरा नभएर सुन्ने कुरामा पनि हामी कहिलेकाहीँ अनि वचनको समय मात्रै जाँदा भइहाल्यो नि, होइन? मुख्य भाग चाहिँ वचन हो, ठिकै छ, त्यो पनि राम्रै कुरा हो, वचन is important. तर बाइबलले चाहिँ हामीलाई सुरुदेखि नै उहाँलाई दिने कुराहरू दिएर स्तुति आराधना प्रशंसा जुन कुरा उहाँ चाहिँ योग्य हुनुहुन्छ त्यो कुरा दिएर चाहिँ अनि बल्ल अनि उहाँबाट लिने कुराहरूमा पनि सहभागी हुनलाई चाहिँ उहाँले चाहिँ आह्वान गर्नुहुन्छ, है। अब हामीले प्रभु येशू ख्रीष्टसँगको राम्रो सम्बन्ध अथवा पहिलो प्रेममा कसरी हामी बाँधिन सक्छौँ त भन्ने विषयमा हामी जाउँ। 5 पदमा। म धेरै लामो समय लिन्न अब। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिलो गरेका काम गर, नत्र म तिमीहरूकहाँ आएर तिमीलाई पश्चाताप गरेनौ भने तिम्रो सामदाम त्यसको ठाउँबाट हटाइदिनेछु भनेर यहाँ लेख्दछ है। हामीले पश्चाताप गर्न किन आवश्यकता छ भने, यदि हामी पश्चाताप के को लागि गरिन्छ भने, यदि हामीले पाप गरेको छौँ भने हामीले पश्चाताप गर्छौँ है। आज हामीले परमेश्वरको ठाउँमा परमेश्वरलाई प्राथमिकता दिनुको साथमा अरू कुनै कुरालाई प्राथमिकता दिएको छौँ भने त्यो पनि परमेश्वरले मन पराउनुहुन्न। त्यसको लागि पनि हामीले पश्चाताप गर्नुपर्दछ अनि हामीले सम्झनु पर्दछ है उहाँले हाम्रो लागि गर्नुभएको कुरा। यहाँ तीनवटा कुरा भनेको छ, एउटा चाहिँ पश्चाताप, अनि सम्झनु कुरा, अनि निरन्तर फेरि त्यसलाई रिपिटेडली गर्नु कुरा भनेको छ है। हामीले सुरुमा चाहिँ सम्झनु पर्यो, त्यसपछि पश्चाताप गर्नु पर्यो, अनि त्यही कुरालाई चाहिँ हामीले फेरि पनि पालना गर्नु पर्यो। हामीले के कुरा सम्झने? परमेश्वरले हाम्रो लागि गर्नुभएको कुरा सम्झ्यौँ भने हामीलाई त्यो मन हुन सक्छ, हृदय आउन सक्छ। आज उहाँले हाम्रो लागि एकदम उत्तम कुरा दिनुभएको छ, जुन कुरा हामी कहिले पनि दिन सक्दैनौँ। हामी जति नै बेस्ट डे पनि हामी दिन सक्छौँ जस्तो लाग्दैन है। उहाँले आफ्नो एकमात्र पुत्र हाम्रो लागि दिनुभएको छ होइन। उहाँले कन्जुसाइ गर्नु भएन, हाम्रो लागि लास्ट एकदम हुन्छ नि लिस्ट, उहाँले चाहिँ अब आफ्नो पहिला पुरा गरेर अनि पछि यिनीहरूलाई दिन्छु भनेर भन्नु भएन। त्यो कुरा हामीले एकचोटि सम्झन खोजौँ होइन। अनि हाम्रो मनमा अलिकति त्यो परमेश्वरले त हामीलाई यत्रो गर्नुभएको छ नि, why not, हामी चाहिँ किन गर्न सक्दैनौँ भन्ने कुरा जाग्न सक्छ। अनि त्यो परमेश्वरले गर्नुभएको कुरा हामीले सम्झ्यौँ अनि त्यसपछि हाम्रो जीवनमा त्यो एउटा भावना आयो भने होइन, मैले चाहिँ गरेको रहेनछु, जति परमेश्वरले हाम्रो लागि गर्नुभएको छ मैले चाहिँ आज अरू नै थोकलाई प्राथमिकता दिएर हिँडिरहेको छु, उहाँलाई मैले पहिलो स्थान दिएको रहेनछु भन्ने खालको जागो भने हामीले चाहिँ के गर्नु पर्यो भने फेरि पश्चाताप गर्नु पर्यो। अनि त्यही कुरालाई हामीले निरन्तर रूपमा हामीले अनि गऱ्यौँ भने चाहिँ आज प्रभु येशू ख्रीष्ट परमेश्वरसँग हामीले राम्रो सम्बन्ध चाहिँ स्थापना गर्न सक्छौँ र उहाँलाई हामीले प्राथमिकता अनि पहिलो प्रेम हामीले उहाँलाई चाहिँ दिन सक्दछौँ। हामी साथमा हेर्नेछौँ। अनि यो छमा चाहिँ म धेरै जाँदिनँ, अलिकति भन्छु है। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलेटसहरूको घृणा गर्दछौ है। प्रभु येशू ख्रीष्टले भन्नुभएछ, ठिक छ तिमीहरूको विश्वास दरिलो छ है, किनभने उहाँले पनि घृणा गर्नुहुन्थ्यो होइन निकोलाइट्सहरूलाई। हामीले यो हेऱ्यौँ भने निकोलाइट्सहरूको उहाँले चाहिँ अब विश्वास, उहाँको टिचिङहरू होइन, उहाँको शिक्षाहरू चाहिँ कस्तो हो भने प्रभु येशू ख्रीष्टले हामीलाई अनि अनुग्रह दिनुभएको छ, उहाँले चाहिँ हामीलाई अनि हामीले जे गर्दा पनि हुन्छ, उहाँको अनुग्रहमा हामी बाँचिसकेका छौँ। अब हामीले पाप गर्दा पनि हुन्छ, हामीले मोजमोजी गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने खालको मान्यता अनि त्यस्तो प्रकारको शिक्षा दिने ग्रुप भनौँ न, समूहहरू हो है। अनि प्रभु येशू ख्रीष्टले हामीलाई भन्नुभएछ, तिमीहरूले त्यो व्यक्तिहरूलाई, त्यो समूहलाई घृणा गर्छौ, त्यो म जान्दछु होइन, त्यो कुरा पनि तिमीले ठिकै गरेका छौ भनेर भन्नुभएको छ होइन। त्यो कुरा ठिक हो, त्यो शिक्षा अलिकति झुटो शिक्षाहरूमा तिमीहरू सचेत छौ भन्ने कुरा गर्नुभएको छ है। अनि प्रभु येशू ख्रीष्टले त्यो सम्बोधन गर्नुभएको छ, हामी परिपक्व भइसकेका छौँ, झुटो अनि सत्य बाइबलबाट आएको नआएको कुराहरू जानिसकेको छौँ, त्यो कुरा मलाई थाहा छ भन्नुभएको छ। अनि साथमा हामीले हेऱ्यौँ भने जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दछ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएका जीवनको रुखबाट खान दिनेछु भनेर भन्नुभएको छ है। जसको कान छ त्यसले सुनोस्। हामी कान छ भने त सबैमा छ कि कागले लगाऊ, नेपालमा उखान छ नि होइन, कागले कान लगाऊ भने, तर कान चाहिँ के भन्छ नसुन्नु भन्ने। हामीसँग कान छ है। अनि प्रभु येशू ख्रीष्टले भन्न खोज्नु भएको चाहिँ कान हामीसँग छ, तर हामीले यसलाई चाहिँ कसरी परमेश्वरको वचनलाई चाहिँ सुनेर हृदयमा लिएको छौँ भन्ने कुरा चाहिँ आशा हो उहाँको। यो चाहिँ मण्डलीलाई एउटा सामूहिक रूपमा पनि उहाँले भन्नुभएको छ, सम्बोधन गर्नुभएको छ। साथसाथै मण्डलीमा भएका प्रत्येकलाई इन्डिभिजुअली होइन, प्रत्येकलाई चाहिँ होइन, तपाईँ म हामी सबैलाई चाहिँ उहाँले ध्यान दिएर सुन्नको लागि आह्वान गर्नुभएको छ है। जसको कान छ त्यसले सुनोस्। ध्यान दिएर सुन्नको लागि एकदम के सुन्ने त होइन, के कुरालाई हामीले प्राथमिकता दिने भन्ने कुरा बारेमा चाहिँ सुन्नको लागि उहाँले आज त्यो सन्देश दिँदै हुनुहुन्छ। हाम्रो प्राथमिकताहरूलाई फेरि पनि एरेन्ज गर्नको लागि हामीले पहिला चाहिँ हाम्रो जीवनमा केही कुरालाई अरू नै कुरालाई प्राथमिकता दिएका थियौँ भने आज त्यसलाई चाहिँ साटेर प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई चाहिँ हामीले प्राथमिकता दिने कुरालाई चाहिँ सुन्नको लागि चाहिँ उहाँले आह्वान गर्नुभएको छ। अनि यहाँ लेखिएको छ, यदि हामीले सुन्यौँ भने हामीले विजय पाउँछौँ होइन, अनि जित्दछौँ भन्दछ है। भिक्ट्री केबाट विजय पाउँदछौँ? जब हामीले सुन्यौँ, मनन गऱ्यौँ अनि ध्यानसँग हामीले सुन्यौँ भने अनि हामीले चाहिँ विजय पाउँदछौँ। कस्तो कुराबाट विजय पाउँदछौँ भने जुन कुराले आज तपाईँ र मलाई परमेश्वरलाई पहिलो स्थानमा राख्नको लागि दबाब दिएको छ, त्यो कुरामाथि हामीले विजय प्राप्त गर्दछौँ होइन। किनभने साँच्चै भन्नुपर्दा अनि व्यवहारिक रूपमा चाहिँ सजिलो छैन। हामी यति व्यस्त छौँ, यति व्यस्त छौँ, काम गर्छौँ, परिवार होइन, खाना लाउन सबै कुरा। अनि यस्तो व्यस्त हुँदाखेरि कहिलेकाहीँ चुनौतीको कुराहरू परमेश्वरलाई चाहिँ प्राथमिकता दिनलाई चाहेर पनि होइन गर्न खोज्छु भनेर एउटा रुटिन बनायो, न्यु इयरमा रेजुलेसन बनायो, भोलिबाट चाहिँ बिहानै 6 बजे प्रार्थना गर्ने हो, 5 मिनट भए पनि प्रार्थना गर्ने हो भनेर है, हुँदै त हुँदैन। राति अब केटाकेटीले ढिलो सुत्न हुन्छ, अब उठ्नै सकिँदैन, के गर्ने? तर हामी जब सुन्छौँ, यहाँ जसको कान छ त्यसले सुनोस् भनेर भन्नुभएको छ। जब हामी सुन्छौँ अनि परमेश्वरले चाहिँ हामीलाई त्यो कुराहरूमाथि हाबी हुनलाई उहाँले चाहिँ एउटा विजय दिनुहुन्छ। अनि जसले गर्दा चाहिँ हामीले अनि उहाँलाई एउटा पहिलो प्रेम भनेर हामीले चाहिँ उहाँलाई चाहिँ प्राथमिकता हामी दिन सक्दछौँ है। आज प्रभु येशू ख्रीष्ट त्यही चाहनुहुन्छ। उहाँले चाहिँ हाम्रो सबैभन्दा उत्कृष्ट, सबैभन्दा पहिलो कुरा चाहिँ उहाँ चाहनुहुन्छ होइन। बिहानको सबैभन्दा फ्रेस पहिलो नम्बरको प्रार्थना होइन, केही कुरा दिनु छ भने उत्कृष्ट कुरा उहाँ चाहिँ चाहनुहुन्छ। अनि उहाँ चाहने मात्रै होइन, उहाँ के पनि हुनुहुन्छ, त्यसको योग्य पनि हुनुहुन्छ। आमेन। योग्य हुनुहुन्छ कि हुनुहुन्न? योग्य पनि हुनुहुन्छ, किनभने उहाँले हाम्रो लागि, मैले अघि भनिहालेँ, धेरै कुराहरू हामीले सोचे भन्दा बाहिर, हामीले समशक्तिले कल्पना गर्न सक्नुभन्दा बाहिर कुराहरू उहाँले हाम्रो लागि गर्नुभएको छ। अनि उहाँले भन्नुहुन्छ, यदि हामीले पहिलो प्रेम उहाँलाई गर्न सकेनौँ भने उहाँ चाहिँ हाम्रो बिचमा चाहिँ आउनुहुन्न है। जहाँ चाहिँ प्रेम छैन त्यहाँ ज्योति छैन। जसले चाहिँ उहाँलाई वास्ता अनि उहाँलाई चाहिँ योग्यको ठान्दैन होइन, जसले चाहिँ हाम्रो लागि यत्रो आफ्नो प्राण त्याग्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो, अनि त्यो कुरालाई चाहिँ हामीले एउटा महत्त्व दिँदैनौँ, जसले चाहिँ हाम्रो पापहरू मेटाउनु भयो। संसारमा कसैले पनि हाम्रो पाप उहाँ बाहेक कसैले पनि मेटाउन सक्दैन। अनि जसले चाहिँ उहाँ हाम्रो पापहरू मेटाउनु भयो, जसले चाहिँ हामीलाई होइन अनि अनन्त जीवनको प्रतिज्ञा दिनुभयो, अनि जब हामी अँध्यारोमा थियौँ जसले चाहिँ हामीलाई एउटा जीवनमा ज्योति दियाउनु भयो, अनि हामीलाई मरेकोबाट उठाउनु भयो, हाम्रो आत्मा मरेको थियो, अनि जसले चाहिँ हाम्रो खातिर क्रुसमा त्यत्रो प्राण त्याग्नु भयो। आज उहाँलाई हामीले पहिलो प्रेम गरेनौँ भने कसलाई गर्ने त? अनि त्यहाँ 5 पदमा पनि त्यही भन्दछ है, यदि हामीले उहाँलाई पहिलो प्रेम गर्न सकेनौँ भने उहाँ हाम्रो नजिकतामा आउन चाहनुहुन्न र तिम्रो सामदान त्यस ठाउँबाट हटाउनेछु भनेर भन्नुभएको छ है। हामी त यहाँ सङ्गति गरौँला होइन, हामी झुन्डाहरू खडा गरौँला, हामी सुसमाचारमा जाउँला, तर उहाँको उपस्थिति बिना हुनेछ त्यो चाहिँ होइन। त्यो मण्डलीमा चाहिँ उहाँलाई प्राथमिकता हामीले पहिलो प्रेम गर्न सकेनौँ भने चाहिँ हामी स्ट्रक्चरल बाहिर हेर्दाखेरि भव्य भए पनि उहाँको उपस्थिति त्यहाँ हुँदैन भनेर यहाँ होइन उहाँले चाहिँ त्यो सामना चाहिँ हटाउँछु भनेर भन्नुभएको छ है। अनि अन्तिममा जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रूपबाट खाना दिनेछु भनेर यहाँ भन्नुहुन्छ होइन। उहाँले चाहिँ एउटा रिवार्ड हाम्रो लागि दिनुभएको छ। हामीले ध्यानपूर्वक उहाँको वचन सुन्यौँ अनि त्यसलाई हाम्रो जीवनमा लागू गऱ्यौँ भने अनि हाम्रो प्राथमिकताहरूलाई परिवर्तन गरेर कसलाई सर्वोत्कृष्ट प्राथमिकता दिनुपर्ने उहाँलाई दिएर हामीले जीवनमा लागू गऱ्यौँ भने अनि त्यसले चाहिँ विजय पाउँदछ। अनि विजय पाइसकेपछि उहाँले हामीलाई स्वर्गलोकमा भएको जीवनको रूपबाट चाहिँ उहाँले खाना दिनुहुन्छ भनेर चाहिँ हामीलाई आजको वचनले सिकाउँदछ है। आजको वचनले भने जस्तै हामीले आज पहिलो प्रेम हामीले कसलाई गरिरहेका छौँ है? हामीले प्रभु येशू ख्रीष्टलाई गरेका छौँ कि हामीले चाहिँ संसारको अरू कुनै थोकलाई गरेका छौँ भन्ने कुरा चाहिँ हामीले मूल्याङ्कन गरौँ, हामीले समीक्षा गरौँ हाम्रो जीवनमा आफूले आफूलाई। यदि हामीले प्रभु येशू ख्रीष्टलाई गरेका छैनौँ भने उहाँ चाहनुहुन्छ कि र उहाँ योग्य पनि हुन्छ कि हामी उहाँलाई चाहिँ त्यो पहिलो प्रेम र पहिलो स्थान, पहिलो प्राथमिकता चाहिँ दिन सकौँ। हाम्रो समयको, हाम्रो सबै चिजहरूको त्यो कुरा चाहिँ उहाँ चाहनुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ स्वर्ग अनि पृथ्वीका मालिक, तपाईँ महान हुनुहुन्छ, तपाईँको प्रेम अपार छ प्रभु। तपाईँको वचनले हामीलाई सिकाएको छ। आज प्रभु हामीले तपाईँले चाहेको बमोजिम हामीले जीवनहरू जिरहेका छौँ, हामीले मण्डलीहरू स्थापना गरेका छौँ अनि हामीले सुख दुःखमा प्रभु तपाईँको साथ पाएर हामीले सेवा समितिहरू अघि बढाएका छौँ। ओ परमेश्वर, हामी जान्दछौँ तपाईँको वचनहरू, तपाईँले सिकाउनु भएको शिक्षाहरू हामी जान्दछौँ अनि संसारबाट आएको के र तपाईँबाट आएको के भन्ने कुरा हामीले छुट्याएका छौँ प्रभु। तर परमेश्वर पिता, यो सबै हुँदाहुँदै पनि यदि हामी तपाईँलाई पहिलो प्रेम गर्न हामीले चुकाएका छौँ भने तपाईँले हामीलाई क्षमा गर्नुहोस् प्रभु। आज हामी तपाईँलाई प्राथमिकता दिने विश्वासी हुन चाहन्छौँ, तपाईँलाई आफ्नो पहिलो स्थानमा राख्ने विश्वासी हुन चाहन्छौँ, तपाईँलाई पहिलो प्रेम गर्ने विश्वासी हुन चाहन्छौँ। तपाईँले हामीलाई त्यो विजय दिनुहोस् प्रभु, ताकि अरू प्राथमिकताहरूलाई हामीले परमेश्वर पिता जितेर तपाईँलाई चाहिँ पहिलो नम्बरमा राख्न सक्नुको लागि त्यो ज्ञान, विवेक, त्यो आत्मा तपाईँले दिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै थोकको लागि। माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, म बाँकी समय चाहिँ विशेष दिन्छु, उहाँले सहायता गर्नुहुन्छ।